एउटा भिन्न विषयबाट क्षमासहित सुरु गर्न चाहन्छु, किनकि जीवन रक्षाको सवाल छ। सुलभ चापागाई लगायत विद्यार्थी साथीहरू आमरण अनसन बसिराख्नु भएको छ। स्वास्थ्य तलमाथि भयो भने सरकारले यसको मूल्य चुकाउन सक्दैन, सरकारको यसमा हेक्का पुगोस्। कहिलेकाहीँ एकरूपता ल्याउनको लागि केही नेपाल ऐन संशोधन भनेर गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानुनहरू एकैपटक संशोधन गर्न थाल्यौँ। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याइएको हो। त्यो बेलामा हामीले संसदभित्र र माननीय कानुन मन्त्रीलाई म सम्झाउँछु, माननीय कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यसरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको हो। हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कङ्ग्रेसको तर्फबाट म प्रश्न भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ। अहिले विभागबाट गर्ने भनेर ल्याइएको छ, मन्त्रालयले मान्दैन यो, वातावरणविदले मान्दैन यो। कसको इसारामा ल्याइएको, कसको सेवा गर्न ल्याइएको यो? EIA अन्तर्राष्ट्रिय दस्तावेज पनि हो यो, किनकि हामी जैविक महासन्धिको त्यसको पार्टी छौँ। यो नीतिगत दस्तावेज पनि हो। यो विभागले स्वीकृत गर्न मिल्छ? के को आधारमा ल्याइएको? राजस्व चुहावट ऐनमा हिजो जिल्ला अदालतबाट माथि अदालतमा ल्याइयो, आज माथिल्लो अदालतबाट तल्लो अदालतमा सारियो। वैदेशिक रोजगार बोर्डमा निमित्त कार्यकारीको अवधि अनन्तकालसम्म लम्ब्याउन मिल्ने गरिकन घुसाइएको छ। यो घुसाउने विधेयक हो। यो जुन जुन मन्त्रीलाई मन्त्रालयलाई जे जे गर्नुपर्ने छ त्यो साबिकको बाटोबाट आयो भने पारित हुँदैन, अनि यसरी घुसाउने। औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छ, त्यो कहिले अगाडि बढ्दैन। कोसिस गरियो, त्यस काम गर्दा गर्दै छोडेर आउनु पर्यो, पछाडि कहिले आएन। अहिले यो दुईवटा प्रावधान यहाँ घुसाइएको छ। मेरो लङ लिस्ट छ, यस्तो यति प्रावधान छ, सबको तयारी गरेका छौँ, समितिमा भेटौँला, त्यहाँ जमेर यसमा लडौँला पनि। तर यति कुरा सम्माननीय सभामुख महोदयमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर don't take us for granted. हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयकको मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। धन्यवाद।
केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकका बारेमा हामीले छलफल गरिरहेका छौँ। यो चाहिँ विषयगत आधारमा छुट्याएर ल्याइएको भए उपयुक्त हुन्थ्यो। सबै विषय सबै मन्त्रालयबाट सङ्कलन गरेर चाहिँ कानुन मन्त्रीज्यूले यहाँ प्रस्ताव गर्नुभएको देखिन्छ। यो चाहिँ 74देखि प्रस्तावित भएको, थाती रहेको अनि 74देखि प्रस्तावित भएको र सबै मन्त्रालयका विषयहरू एकैचोटि ल्याएर प्रस्तुत गर्दा चाहिँ यो चाहिँ व्यक्तिको या दलको स्वार्थ जोडिएको जस्तो देखियो। कानुन निर्माण राष्ट्रिय आवश्यकताको सिद्धान्तसँग जोडिएको हुन्छ। त्यसैले व्यक्ति या दलको स्वार्थसँग जोडिएको स्थिति बन्यो भने त्यसलाई स्वाभाविक ढङ्गले लिन सकिँदैन। फेरि हामीले थुप्रै विधेयकहरूका बारेमा बृहत छलफल गर्ने कुरा गरिरहेका छौँ। सबै विषय यहाँभित्र समेटेर ल्याइएको छ। अब यसको मतलब हामीले छलफल गरिरहेका अन्य विधेयकहरू अब संसदमा प्रस्तुत हुँदैन। त्यसैले विधेयक नै आउँदै गरेको छ भने त्यसलाई अब संशोधनमा राखिरहन जरुरी छैन। छिटो विधेयक ल्याएर त्यसमाथि छलफल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसमाथि यहाँ दस्तुर तोक्ने लगायतको कार्य पनि कार्यकारी अधिकार भएको निकायलाई दिन खोजेको जस्तो देखिएको छ। यो चाहिँ प्रत्यायोजित विधायन डेलिगेटेड लेजिस्लेसनबाट दस्तुर तोक्न मिल्दैन भन्ने जुन सिद्धान्त छ त्यसको विपरीत जस्तो देखिन्छ। त्यसैले कतिपय सार्वभौम सिद्धान्त विपरीत हुने गरी यसलाई प्रस्तुत गरिएको पनि पाइन्छ। सँगसँगै जस्तै सम्बन्धित मन्त्रालयले प्रस्तुत गरेको भए विज्ञहरूसँग छलफल गरेर सबै विषय समेटेर पूर्ण बनाएर ल्याउन सकिन्थ्यो। यहाँ संशोधन प्रस्ताव गरिएको छ तर पनि फेरि पूर्ण भएको छैन।
त्यसैले यो अपूर्ण ढङ्गको जुन संशोधन छ यसले पनि सबै खाले समस्या हल गर्न सक्दैन। त्यसमाथि यहाँ एउटा गम्भीर विषय के आएको छ भने यो दफा 116 मा यो चाहिँ जुन मुलुकी फौजदारी कार्यविधि संहिता भनेर योभन्दा अगाडि पनि व्यापक रूपमा बहस भएको विषय हो। 2074मै प्रस्ताव गर्दा यसका बारेमा व्यापक विरोध भएको थियो। माननीय कानुन मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, त्यो विरोधका स्वरहरू तपाईँले सुन्नु भएन। यो चाहिँ नेपालको व्यवस्था विरुद्धमा छ। हिंसात्मक राजनीतिलाई संस्थागत गर्न खोजिएको जस्तो देखिन्छ। धेरै मान्छे मारेपछि अनि राजनीतिको मूल प्रवाहमा आउँछु भनेर उसले आत्मसमर्पण गर्यो भने उसले क्षमा पाउने स्थिति यो त संसारमा कहीँ पनि व्यवस्था गरिएको छैन। त्यसैले शान्तिपूर्ण राजनीतिबाट नै सबै परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता संस्थागत गर्नुपर्ने ठाउँमा हिंसालाई ठाउँ दिएको जस्तो देखियो। त्यसैले यो त गम्भीर आपत्तिको विषय बनेको छ। यसलाई चाहिँ फेरि अघि राजनीतिक दलका नेताहरूसँग समन्वय गरेर ल्याउने कुरा गरियो। दलका सबै नेता मिले पनि हामी त्यो कुरा मान्नेवाला छैनौँ। यो चाहिँ राजनीतिक सिद्धान्त, आजको लोकतान्त्रिक राजनीतिक सिद्धान्त विपरीत छ। यो कुरा कुनै पनि मूल्यमा स्वीकार हुन सक्दैन। र अन्य विषयहरू पनि चाहिँ जुन ढङ्गबाट संशोधन प्रस्तुत हुनुपर्ने हो त्यो पूर्ण भएको छैन। मेरो विचारमा यसलाई खण्ड खण्ड छुट्याएर सम्बन्धित निकायसँग जोडेर छुट्याएर ल्याउन आवश्यक छ। यसमा संशोधनमा हामीले थप छलफल गर्नेछौँ। धन्यवाद।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको र केही नेपाल ऐन निर्माण गर्न बनेको विधेयक भनेर यसको शीर्षक राखेर यो संसदमा जति विधेयक प्रस्तुत गर्नु पर्थ्यो यसैमा हालेर पठाए टन्टै खतम। मनपरी गर्नुको पनि सीमा हुन्छ, हद हुन्छ। तपाईँले यो विधेयकमा विश्वविद्यालयदेखि वन ऐनसम्म, लोकसेवा आयोग ऐनदेखि बिमा ऐनसम्म, सन्धि ऐनदेखि पर्यटन ऐनसम्म, ब्रेटन वुड्स सम्झौतालाई प्राविधिक रूपमा लिएको छ भनेर हालेको छ, त्यो भने के हो थाहा छैन। न्याय परिषददेखि निर्वाचन ऐनसम्म एउटै प्रक्रियामा ल्याउने, एउटै डालोमा हालेर ल्याउने कानुन कसरी निर्माण हुन्छ? कानुनको निर्माण गर्दाखेरि कुनै विधेयक ऐनलाई संशोधन गर्दाखेरि त्यो ऐनलाई साङ्गो पाङ्गो पढेर अनि आएको संशोधन औचित्यपूर्ण छ कि छैन भनेर सांसदले सोच्न, छलफल गर्न समय पाउनु पर्दैन। ल 38वटा ऐन मात्र संशोधनको लागि कन्टेन्टमा जानुपर्ने छ भने पनि 38वटा ऐन मात्र भए पनि त्यसरी ल्याउने हो त 79 मध्ये। त्यसैले यो त सरासर सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। संविधानको भावना अनुसार कानुन बनाउने व्यवस्थापिकाको कार्यक्षेत्रमाथि कार्यपालिकाको बलजफ्ती र हस्तक्षेप हो यो। त्यसैले यो कुनै हालतमा पनि स्वीकार्य हुन सक्दैन। यस्तो ढङ्गले विधेयक प्रस्तुत गर्ने तरिका यो लोकतन्त्र विरोधी हो। कुन ऐन किन र के कति कारणले संशोधन गर्नु पर्यो भन्ने विषयमा गहिराईमा पुगेर संशोधन गर्नुपर्ने ऐन र सन्दर्भ, परिस्थिति तथा आवश्यकतालाई राम्रोसँग बुझेर तथा संशोधनपछि लामो समयसम्म ऐनले काम गर्न सकोस् भन्ने पक्षलाई ध्यानमा राखेर मात्रै ऐनलाई संशोधनको लागि विधेयकको रूपमा प्रस्तुत गर्नुपर्दछ। तर अहिले प्रस्तुत गरेको तरिकाले यस्तो गर्न दिँदैन। यो तरिका अवैज्ञानिक छ। 72 घन्टा भन्नाले 3 दिनभित्र संशोधन हाल्नु पर्यो। तपाईँले 38वटादेखि 40वटा ऐनको त कन्टेन्ट पढ्नुपर्छ। छलफल कुन बेला गर्छ सांसदले? सांसद पनि त सर्वज्ञाता हुँदैन। अनि कुन ऐनको कुन सन्दर्भमा चाहिँ त्यो संशोधन आएको? 2-3 मिनट समय पाउँ सभामुख महोदय, यो अत्यन्त ज्वलन्त विषय हो। यसले हाम्रो संसदको प्रभावकारितालाई चाहिँ प्रभावित गर्छ। आफूले संशोधन गरेको ऐनले के प्रभाव पार्छ भन्ने कुरो नै सांसदले राम्ररी समाजमा क्लियरिफिकेसन दिन सकेन भने उसले ढुक्क भएर ऐन कसरी बनाउँछ? उसले त यहाँबाट निस्केपछि अब आएको थियो पास गर्यो मात्र भनेर त छुट्टी पाउँदैन। त्यसैले यो ऐन प्रस्तुत गर्ने तरिकालाई यसरी प्रस्तुत गर्नु दिनु हुँदैन। भिन्न भिन्न विषयका ऐनहरूलाई सन्दर्भ र पर्याप्त कारण तथा व्याख्या बिना एउटै डालोमा हालेर एकैपल्ट संशोधनका लागि यसरी विधेयक प्रस्तुत गर्ने तरिका अवैज्ञानिक छ, अलोकतान्त्रिक छ। आइन्दा यस्तो तरिकाले संशोधनका लागि विधेयक प्रस्तुत गरिनु हुँदैन। यो प्रस्तुतिको तरिकाले हामी सांसदलाई आफ्नो कर्तव्य निर्वाह गर्न, विषयवस्तुको गहिराईमा पुगेर अध्ययन र छलफल गर्न कठिनाई उत्पन्न गरेको छ। यो संसद र सांसदहरूको विशेषाधिकार र कार्य सम्पादनमा बाधा उत्पन्न गर्ने तरिका हो। त्यसैले गराउने तथा संसदको प्रभावकारिता र जिम्मेदारीलाई समेत कमजोर बनाउने कार्यशैली हो। त्यसैले आइन्दा यसो नगर्न सरकारलाई संसदको तर्फबाट स्पष्ट रूपमा फुल हाउसमा हुनसक्छ अथवा कुन तरिकाले हुन्छ सभामुखज्यूले एकदम सजग बनाउनु जरुरी छ। आइन्दा यस्तो तरिकाले विधेयकहरूमा संशोधन आउँछ भने त्यो विधेयकहरूमाथि छलफल हुँदैन यो संसदमा।
संसदको विशेषाधिकारमाथि कार्यपालिकाले आफ्नो सजिलोको लागि हस्तक्षेप गर्न पाइँदैन। यो संविधान र माने हाम्रो संसद नियमावलीको विपरीत छ। त्यसैले विधेयक आउँदाखेरि यो जुनसुकै सरकारले विधेयक ल्याए पनि यो उत्तरदायित्वपूर्ण ढङ्गले आउनुपर्छ। यहाँ वन ऐन आएको छ, वन ऐन जलस्रोत उत्पादनसँग, जलस्रोतको योजनासँग जोडिन्छ। सारा अहिले त्यस सम्बन्धी आएका आर्टिकलहरू यो संशोधन पारित हुने हो भने जलस्रोत ऊर्जाको उत्पादन झन् पछि धकेलिन्छ। यो विधेयकको दफा 64 को विषयमा त अहिले मभन्दा अगाडि बोल्ने सक्ने त्यो फौजदारी अभियोग सम्बन्धी त बोलिसक्नुभयो। यस्ता यस्ता गम्भीर विधेयकहरूलाई स्वाट्ट छिराएर पास गर्न खोज्ने यो तानाशाही, अलोकतान्त्रिक र गैर जिम्मेवार तरिका हो। त्यसैले यस्तो विधेयक प्रस्तुत गर्ने तरिकालाई स्वीकार्न सकिँदैन। सम्भव हुन्छ यसलाई जस्ताको तस्तै फिर्ता गरौँ र सम्बन्धित तरिकाले संशोधन गरेर ल्याऊ भनौँ, सकिँदैन भने पनि आइन्दा यस्तो नहुने कुराको ग्यारेन्टी हुनुपर्छ। यस विषयमा म चाहिँ सभामुख महोदयको, सभामुखज्यूको पनि विशेष भूमिका चाहन्छु। धन्यवाद।
यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक सैद्धान्तिक छलफलको निम्ति प्रस्तुत भएको छ। मान्यज्यूले भने जस्तै यो विधेयक सरकारले नै हो ल्याउने, हामीले गरेको संविधानको व्यवस्था र प्रणाली अनुरूप अब ल्याएकोमा बरु यो विषय छुट्यो, प्रक्रियागत रूपमा छलफल होस् भन्ने कुरामा हामीले विमति राख्न सक्छौँ, तर ल्याउने कुरा सरकारले नै ल्याउने विधेयक र सदनमा प्रस्तुत गर्ने कुरा हो। त्यही रूपमा हामीले बुझाउनको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। अब आएका मध्ये यहाँ छोटो समय छ, म धेरै कुरा राख्न चाहन्न। अब आएका र कतिपय त्यत्तिकै विभिन्न चाहिँ इन्ट्रेस्ट ग्रुपले घुसाएका विषयहरू नहुन्। माननीय कानुन मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। जस्तो उदाहरणको निम्ति मेडिकल शिक्षा मैले धेरै राख्न चाहन्न। पिसिएल नर्सिङका 73 कलेज, प्री डिप्लोमाका 137 कलेज, बीएससी नर्सिङका 8 कलेज, बिएनका 8 कलेज गरेर 228 कलेज बन्द भएका छन्। र अहिले पनि यहीँ चाहिँ माइतीघर मण्डलामा यी कलेज सञ्चालकहरू धरनामा हुनुहुन्छ। मैले यो कुरा किन राख्न खोजेको भने चिकित्सा शिक्षा आयोग यहाँ खास गरी योसित सम्बन्धित पनि केही विषयहरू आएको हुँदाखेरि चिकित्सा शिक्षा आयोगले एमबिबिएसभन्दा माथिको मेडिकल साइन्सको पढाइको नियमन गरोस्, स्वागत छ। तर सिटामोल बेच्ने डाक्टरले प्रेस्क्रिप्सन दिएर सिटामोलको अक्षर बुझेर अथवा त्यस प्रकारका औषधिहरूको अक्षर बुझेर उत्पादित हुने जनशक्ति चाहिँ कसले उत्पादन गर्ने हो? सिटिबिटीलाई पनि नदिने, गर्न पनि नदिने र नोट रहोस् सम्माननीय सभामुख महोदय, नेपालको सिमानामा 157वटा कलेज यिनै विषयमा चाहिँ सम्बन्धित भएर छिमेकी मित्र राष्ट्रले हामीलाई लक्षित गरेर खोलेका प्रश्न छ। त्यसो भएको हुँदाखेरि हामीले गत साल मात्रै विदेशीको रकम 1 खर्ब 62 अरब छ। यति ठुलो रकम बाहिर विदेशीको छ भने आफै कलेज खोलेर चलाएकालाई नियमन गर्ने कुरा, कोही मान्छे आमरण अनसन हडताल बस्छ भनेर उसको डरले हामीले यसमा कानुन मन्त्रीलाई मेरो अनुरोध छ किन चाहिँ नल्याइएको होला। त्यस कारणले यस्ता कतिपय अप्ठ्यारा परेका विषयहरू सच्याउनको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् र माननीय कानुन मन्त्रीले ध्यान दिनुहोला। सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका शिक्षाका व्यथितिलाई कन्ट्रोल गर्नको निम्ति राम्रोसँग अध्ययन गरेर यो केही नेपाल ऐन संशोधन ऐनलाई परिमार्जन गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।